हेलो, नमस्ते। ल, मेरो आजको यो लिपाई पोताई हेरेर बुझिसक्नु भएको होला म आज कहीँ न कहीँ जाँदैछु। हजुर एकदम सही सोच्दै हुनुहुन्छ। आज चाहिँ हामी हाम्रो वेलफेयर प्रोग्राममा जाँदैछौँ। ल, म आज यसरी रेडी हुँदैछु अनि उतापट्टि मेरो दिदी कसरी रेडी हुँदै हुनुहुन्छ भनेर म दिदीलाई खोज्न उहाँको रुमतिर जाँदैछु। ए दिदी, दिदी भन्छु, बल्ल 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 ढोका खोल्नुभयो। अनि यसो गएर के गर्दै हुनुहुन्छ भनेको त ऊ पनि पुरा लिपाई पोताई सुरु हुँदै रहेछ। अनि मैले दिदीलाई, दिदी के के लाउँदै हुनुहुन्छ, मैले त केही जान्दिनँ, खै हजुरको खजाना हेरौँ त के के लाउनुहुन्छ भनेर यसो हेर्दैछु। दिदी देखाउनु न देखाउनु भन्छु, दिदी फेरि रोक न भनेर यतापट्टि आफ्नो खजानाको बक्सबाट के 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 देखाउनु थाल्नुभयो। त्यो त्यस्तै रहेछ फेरि। त्यसपछि हामी दुइटा मिलेर हाम्रो दिदीलाई साडी लगाएर चिटिक्क पारिदियौँ। अनि म यता आएर मेरो हेयर कर्ल गर्दै थिएँ। त्यो बेला मेरो बुढा आइपुग्नु भयो। हो, के गरेको भन्नुहुन्छ के अरे, या अहिले म यो राम्री भएर देखाउँछु, मेरो साडी लिएर आइदिनु न बरु एउटा हजुरलाई मनपर्ने कलरको भनेको त यो लिएर आइदिनु भयो कि। हे हे, पार्ट अफ जोक, मनपर्ने कलर होइन, मसँग यतिवटा साडी थियो त्यही लिएर आइदिनु भयो। म फेरि साडी लाउने नआउने बुढाले यता समाइदिनु न उता समाइदिनु भन्दै लाउँदै गरेछु। यतिको त बल्ल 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 लाएँ यतिको। मलाई फेरि लाइफमै नआउने साडी लाउनलाई। अनि मेरो बुढाले चाहिँ ऊ कति राम्रो देखेको भए भनेर गरिदिनु भयो कि फेरि म पनि हो ल धन्यवाद धन्यवाद भनेर मक्ख परेँ। ल, मेरो चाहिँ गेटअप यस्तो थियो। अनि बाहिर आएँ म दिदीलाई, दिदी यता हेर्नु त, हामी त कति राम्रो देखेछौँ है, वा हेलो भन्नुहोस् त, हेलो हेलो भने। दिदीले हेलो भनेर हात हलाउनु भयो। उतापट्टि मेरो साथीहरू फेरि पुरा आफ्नो साडी फ्लन्ट गर्दै भिडियो बनाउँदै, उतापट्टिबाट फेरि उता केटीहरूको ग्याङ साडी लाएर, ओ my God. अनि फेरि आजको प्रोग्राममा चाहिँ बच्चा बच्ची सब बुढापाटीहरूले हेर्ने थियो, दाईहरूले आफ्नो बच्चाहरू हेर्दै जानुभयो। अनि हामी चाहिँ हेलो भन्दै रमाउँदै गाडीमा चढ्यौँ। अनि दिदीले चाहिँ यस्तो यस्तो प्रोग्राममा भिडियो नगरेको नगर भन्नुभएको थियो। म फेरि मेरो साथी र दिदीलाई जिस्काउँदै बसेको थिएँ। त्यसपछि म्याम आएर आफ्नो इन्ट्रो दिनुभयो, हामीलाई welcome गर्नुभयो। त्यसपछि सक्यो। Okay, bye, Tata.